उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले इन्जाले आफ्नो स्थापनाको दोस्रो वर्ष पुग्दा पुग्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो। विभिन्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम गर्यो र आफ्नो नेपाल र नेपालीको लागि सहयोग गर्नुपर्छ भन्ने भावनालाई नयाँ ढङ्गले अगाडि बढाउन चाह्यो। त्यसको लागि म इन्जालाई, त्यसका प्रेसिडेन्टलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो सँगसँगै यो महत्त्वपूर्ण कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्वहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले अहिलेसम्म गर्नुभएका योगदानका लागि, सत्कर्मका लागि, उहाँहरूले प्रस्तुत गर्नुभएका उदात्त विचार र व्यवहारका लागि जुन सम्मान प्राप्त गर्नुभएको छ, उहाँहरूले प्राप्त गरे पनि त्यो हामी सबैले आफूले प्राप्त गरेको सम्मान बुझ्नु पर्दछ। यसरी सम्मानित हुनुहुने व्यक्तित्वहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। नेपालीहरू जहाँ गए पनि आफ्नो समुदायप्रति, देशप्रति अत्यन्त सम्मान भाव राख्ने, देशको भलो चिताउने, देशभक्तिको भावनालाई कायम राख्ने र मातृभूमिप्रति जुन किसिमले सहयोग पुर्याउनु पर्ने हो, आफ्नो ठाउँबाट सहयोग पुर्याउन सधैँ तत्पर रहने यो परम्परा रहेको छ। विभिन्न हिसाबले आफ्नो मातृभूमि छोडेर बाहिर बसे पनि यो पत्रकारिता पेसामा, सञ्चार क्षेत्रमा विशेष किसिमले भूमिका खेल्नुहुने साथीहरू बाहिर गएर पनि आफ्नो पेसागत सीमालाई ख्याल गर्दै उहाँहरूले सङ्गठित भएर जुन काम अगाडि बढाउन चाहनुभएको छ, त्यो अत्यन्त सम्मानित काम हो। यसको म प्रशंसा गर्न चाहन्छु। हुन त एउटा संस्थाको लागि 2 वर्ष त्यति ठुलो कुरा होइन। एउटा संस्थाको लागि 2 वर्ष स्थापना भएको यो दोस्रो वर्ष अहिले उहाँहरू पुरा गर्दै हुनुहुन्छ, यो ठुलो कुरा होइन। तर यही 2 वर्षका प्रारम्भिक अवधिमै पनि उहाँहरूले कामका राम्रा सङ्केतहरू देखाउनु भएको छ। यसको लागि पुनः म प्रशंसा गर्न चाहन्छु। र यो सँगसँगै के आग्रह गर्न चाहन्छु भने, राम्रो कामको थालनी गर्नु ठुलो कुरा होइन, त्यो राम्रो कामले निरन्तरता पाउनुपर्छ। पाउँछ कि पाउँदैन भन्ने प्रश्न चाहिँ बाँकी रहन्छ। म इन्जाका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले राम्रो कामको थालनी गर्नुभएको छ, यसले निरन्तरता पाओस् भन्ने म आग्रह गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।